हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ कल्पना मगर उपस्थित भइसक्यो हजुरहरूको सामु अनि नयाँ भिडियो लिएर। अनि धेरै दिनपछि चाहिँ मैले आज एउटा भिडियो राखौँ भनेर सोचेको छु। सो त्यो भिडियो चाहिँ के हुन्छ त भनेर हजुरहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ के छ भन्दा हामी यत्तिकै साथीभाइ अनि फुपू बज्यैहरूसँग भेटघाट अनि हल्का रमाइलो गरौँ भनेर मात्र अनि प्लान गरेको छौँ। सो त्यो प्लान चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ के अब खाजा खाने टाइम हो नि त। अनि खाजा खाने टाइमको लागि चाहिँ हामी चाहिँ भेट भएर के खाने भन्ने सल्लाह गर्दैछौँ। अनि यहाँ चाहिँ बजै हुनुहुन्छ, बजैलाई नि हेलो गराएको। अनि सो बजैले चाहिँ बटुक बनाउने प्लान गर्नुभएको रहेछ। अनि बटुकको लागि यानि कि बाराको लागि चाहिँ पिठो मुस्दै हुनुहुन्छ। अनि पिठो चाहिँ रेडी गर्नको लागि अनि बजैले चाहिँ पिठो रेडी गर्नुभएको छ। अनि फेरि चटपटे खाने पनि प्लान भयो। अनि फेरि चटपटेको लागि फेरि सामानहरू पुरै ल्यायौँ कि रेडी भयो। अनि त्यसको लागि चाहिँ अब यता तरुल पनि छ। के के खाने आज त खाजा, आमामामा यति धेरै खानेकुराहरू रेडी भएको छ कि एकदमै मिठो अनि रमाइलो मजा हुनेवाला छ आजको भिडियो चाहिँ। अनि यता हुनुहुन्छ फुपू, अनि फुपूले पनि हेलो भन्दै हुनुहुन्छ। अनि फुपूले चाहिँ मसला चटपटेको लागि मसलाहरू यताउति बनाउँदै हुनुहुन्थ्यो। अनि यता भइहाल्यो। अनि यता बटुकको लागि चाहिँ पिठो पनि रेडी भयो। अब पोल्नको लागि तयारी मात्र छ। अनि बजैले रेडी भयो भन्दै हुनुहुन्छ। अब हेर्दै गर्नु होला है त कस्तो बन्दैछ त बारा, अनि हेरेर साथ दिनु होला। अनि यता चटपटेको लागि फेरि अनि प्याजहरू अनि धनियाँ काँक्रोहरू कटिङहरू हुँदैछ। अनि के भन्ने है, बोल्नु नि केही आउँदैन। अनि हजुरहरूले भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। बोल्नु त मलाई खासै केही आउँदैन, यसो हल्का फुल्का युट्युबतिर नि एक्टिभ हुँ भन्ने हिसाबले चाहिँ एउटा दुईवटा भिडियोहरू चाहिँ राख्ने गरेको छु। सो हजुरहरूले नि हेरेर साथ दिनु होला, माया गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अनि यता चाहिँ बटुक पनि रेडी भयो, एकदमै मिठो मिठो बनेको देखिएको छ नि, खाम खाम लाग्दो कि यस्तो दामी बनेको छ बटुक पनि। अनि फुपू र बजै अनि निमाले चाहिँ बटुक पोल्दै हुनुहुन्छ। हामी चाहिँ यता त्यो चटपटेको लागि अनि आलुचप पनि बनाउने प्लान भयो। अनि आलुचपको लागि पनि मसलाहरू रेडी गर्दै थियौँ हामी चाहिँ। फुपू बहिनी दिदीहरूसँग बसेर हामी चाहिँ यता पिसपासहरू पनि गर्दै थियौँ। अनि यस्तै छ, रमाइलो भएको छ आज चाहिँ, एकदमै रमाइलो लागेको छ। अनि मैले चाहिँ भोइस कभर गरेको कि एकदमै अनि हल्ला, अनि हामी बोल्न नि नजान्ने साह्रै यताउति भएर मैले चाहिँ भोइस कभर गरेको छु। सो यस्तै छ साथीहरू। अनि हजुरहरूको दिनहरू के कसरी बित्दैछ अनि यता मेसेज के भन्छ कमेन्ट पनि गर्नुहोला। अनि हामी चाहिँ यस्तै छ, अब काम केही छैन। अब चितवनतिर एकदमै गर्मी बढेको छ, अब गर्मी लागेको छ, त्यही भएर यत्तिकै बसौँ भेटौँ भन्ने कुरो हिसाबले चाहिँ यसै पार्टी मनाएको छौँ। यस्तै छ। अनि चटपटे पनि बन्न रेडी भयो, अब खानको लागि तयारी बहिनीले चाहिँ रेडी गर्दैछ, पुरै हात खुट्टा त्यहाँ बहिनीलाई के अनि एउटा ठमेल खिचौँ न त भनेर खोजेको। अनि ठमेल खिच्नको लागि पोज देऊ भनेको लजाएर बहिनी ती लजाएर त्यस्तो लजाएर हेर्नु न कस्तो लजा, क्यामेरामा आउनै खोज्दैन कि साह्रै एकदम लजाउँछ। यस्तै छ, बनाउँदैछौँ। मन्दिरमा पनि लजाएर हैरान। अनि यस्तै छ साथीहरू। यहाँनिर सबैजनालाई भोक लाग्यो। हामी छौँ कि 7-8 जना, थुप्रैजना छौँ। खाइपिई गऱ्यो, चटपटेहरू पनि खाइयो। यता मन्दिपा सन्दीपा फुपू हुनुहुन्छ, अनि उहाँले अनि यता छ, हामी खाँदैछौँ। अनि बजै फुपूहरूले चाहिँ एकदमै मिठो दामी दामी भन्नुभएको छ, मिठो बनेको छ भन्दै खानुभएको छ। एकदम मिठो भएको थियो क्या चटपटे पनि।
अनि यता चटपटे बटुक अनि खाएर हामी चाहिँ टन्न अगाइसकेको थियौँ है। अनि फेरि आलुचप पनि बनाउनु रेडी गर्दै हुनुहुन्छ अनि आलुचप पनि पाक्दैछ। अनि यस्तै छ साथीहरू, के गर्नु। अनि अरू अरू नयाँ नयाँ भिडियो ल्याउनुको लागि कतै जानु छैन, अब घरै बसी बसीको के भिडियो ल्याउने भन्ने हुन्छ साथीहरू। अनि हेर्नु न आलुचप पनि कस्तो मिठो बनेको छ, यस्तो दामी, बजारमा भन्दा नि यस्तो मिठो बनेको छ कि आफूले बनाएको भएर होला नि मिठो, घरमै बनाएको भएर होला मिठो लाग्यो। सो अनि आलुचपको लागि फेरि अचारहरू पनि रेडी गरिसकेको छ। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ साथीहरू। के कस्तो लाग्यो कमेन्टमा चाहिँ जसरी कमेन्ट चाहिँ लेखिदिनु होला। अनि माया गर्दै जानु होला। म चाहिँ अब घर जानुपर्ने भयो। अनि सबैजनालाई बाई बाई गर्दै म पनि घर गएँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.